आज चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा गाइज, आज चाहिँ मसँग छ मेरो बाइकको ट्विन्स र मसँग छ आज दुईटा डट बाइक।
अनि अहिले टाइमिङ कस्तो भइदियो भन्दा अब यत्रो टाइमिङसम्म अब मलाई सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। ठिक त म छैन, तर पनि म एकदम एक्टिभ हुने कोसिस गरिरहेको छु, त्यस्तो बेठिक पनि केही पनि होइन। र अहिले चाहिँ तपाईँहरूले घाम हेरेर पनि थाहा पाइसक्नुहुन्छ गाइज, अहिले चाहिँ टाइम कति भएको छ भनेर। अब बिहानै सुरुवात गरेको भएदेखि घाम उता हुन्थ्यो, अब दिउँसो सुरुवात गरेको यता हुन्थ्यो, 12-1 बजे गरेको यता हुन्थ्यो। अहिले चाहिँ 3 बजेको छ गाइज, त्यही भएर घाम त्यहाँ छ। अहिले चाहिँ ठिक टाइम भएको छ 3। अनि मेरो अहिले दिनचर्या कसरी बितिरहेको छ भन्दाखेरि मलाई युट्युबले पनि अलि सपोर्ट गरिरहेको छैन कि गाइज, भ्लग अपलोड हुन एकदम गाह्रो भइरहेको छ। मैले डेली भ्लग हाल्ने कोसिस गरिरहेको छु, तर भ्लगै अपलोड नै भइरहेको नै छैन कि, एकदम ढिलो अपलोड हुनको लागि 4 घन्टा 5 घन्टा लागिरहेको छ। खै के भएको हो, केही मेसेज पाइरहेको छैन। अनि अर्को कुरा चाहिँ कस्तो भइरहेको छ भन्दा मेरो दिनचर्याको बारेमा तपाईँहरूलाई भन्न पर्दाखेरि चाहिँ अब बिहान छिटै निन्द्राले छोड्छ गाइज मलाई, जस 7-8 बजीतिर म बिउजिन्छु कि। अनि बिउजिसकेपछि अनि बिस्तारै छोड्न मन लाग्दैन फेरि गाइज, बिस्तारामै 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 हुन्छु। अनि मामु खाना बनाएर अनि अफिस जानुहुन्छ, अनि पनि म बिस्तारामै हुन्छु, बिस्ताराबाट उठ्नै मन लाग्दैन। अनि सोचेको सोचै सोचेको सोचै सोचेको सोचै खालि बिस्तारामा बस्यो, सोचेको सोचै सोचेको सोचै भइरहेको छ। मेरो टाइम चाहिँ अहिले अलि त्यस्तै भइरहेको छ, तर सबै कुराहरू जोस र जाँगरको साथ म अगाडि बढ्ने कोसिसले म अगाडि बढिरहेको छु। बिचमा बाधा अर्चनाहरू आइ नै हाल्छ, किनभने यो लाइफ हो, धेरै टेन्सन लिएर पनि हुँदैन भनेर म चाहिँ 3 बजे छ्याक्क नुहाइधुवाइ गरेर फ्रेस भएर भ्लगको सुरुवात गरिरहेको छु।
आज चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा गाइज, आज चाहिँ मसँग छ मेरो बाइकको ट्विन्स र मसँग छ आज दुईटा डट बाइक। र गाइज देख्न सक्नुहुन्छ तपाईँहरू, प्रत्यक्ष देख्न सक्नुहुन्छ आज चाहिँ मसँग दुईटा बाइक छ। अनि कुन चाहिँ हो मेरो बाइक, कुन चाहिँ हो जस्तो लागिरहेको छ गाइज तपाईँहरूलाई मेरो बाइक? अगाडिको चाहिँ मेरो बाइक होइन, अगाडिको चाहिँ गाइज हाम्रो कान्छ दाईको बाइक अनि पछाडिको चाहिँ मेरो बाइक। राइड गराएर धस्तै फोहोर भएको थियो, केही गरे छैन गाइज। म राइड गराएदेखि गरेको भनेको यही बाइक धोएको, आफैले छ्याक्क धोएको, अरू केही पनि गरे छैन। भइरहेको छ, अरू केही पनि भइरहेको नै छैन। र आज चाहिँ मैले यो दुईवटा बाइकमा कुन चाहिँ बाइक चलाउँदैछु भन्ने पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। आज चाहिँ गाइज मैले हाम्रो कुन बाइक चलाऊँ, अब भर्खरै थाहा हुने भएदेखि त अब तपाईँहरूले जुन भन्नुहुन्छ मैले त्यही चलाउनेवाला थिएँ। अब यो भिडियो त अब टाइम लाग्छ नि त अपलोड हुनको लागि, अनि मैले चाहिँ अब आफूले नै डिसिजन गरेँ, मैले चाहिँ मेरो बाइक चलाउँदै छैन। आज चाहिँ गाइज मैले हाम्रो कान्छ दाईको बाइक चलाउँदैछु। कान्छ दाईको बाइक लिएर सर डाँडातिर जाँदैछु। दाई पनि हुनुहुन्छ, तर दाई चाहिँ उता भित्र हुनुहुन्छ, उता दाईहरूसँग हुनुहुन्छ। अनि कुन बाइक चलाऊँ कुन बाइक चलाऊँ भइरहेको थियो। अनि दाईलाई मैले सोधेको थिएँ, दाई मलाई हजुरको बाइक दिनु म चलाउँछु भनेको, दाईले लैजाऊ भगु भनेर भन्नुभयो। र म चाहिँ अब हाम्रो कान्छ दाईको बाइक चलाउन जाँदैछु गाइज। सँगै त राइड जाने कुरा पनि भइरहेको थियो, तर त्यही त हो गाइज, अब यस्तै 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 छ अहिले। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ अब निस्किँदैछु गाइज हाम्रो कान्छ दाईको बाइक लिएर। मेरो बाइक चाहिँ फुल्ली इलिगल थियो भने म राइड जानुभन्दा अगाडि मैले नम्बर प्लेटहरू सबै निकालेको थिएँ। अनि पूजन दाईको क्याफेमा छ कि मेरो नम्बर प्लेट, अनि लुकिङ ग्लासहरू सबै पूजन दाईको क्याफेमा छ। अनि मेरो बाइक चाहिँ फुल इलिगल छ भने यो बाइक चाहिँ फुल इलिगल छ गाइज। आहा, बाइकले नै हो गाइज फ्रेस गराउने, अलि माइन्ड फ्रेस गराउने माध्यम भनेकै यही बाइक हो। अब अरू केही पनि छैन नि त। अब गयो।
भयो छोडिदिउँ, यो कुरै छोडिदिउँ है, धेरै सेन्टी भइन्छ फेरि। एकछिन आनन्द भएर हान्दैछु गाइज म बाइक। खास दाइको र मेरो सँगै जाने कुरा थियो, अनि त्यस्तै भयो गाइज। अनि मेरो पनि अहिले सिचुएसन त्यस्तै त्यस्तै नै छ। अब के हुन्छ भनेर म यदि गायब भइहाल्यो भने चाहिँ गाइज तपाईँहरूले मिस गर्नुहुन्छ कि गर्नु हुँदैन, तर म चाहिँ फेरि गायब हुन्छु जस्तो छ गाइज। अब मन त छैन नि, मन त छँदै छैन गाइज, यस्तो टाइमिङमा छु म। यो हाम्रो उमेरको केटाहरू अहिले मेरो उमेरमा जुन छौँ नि, मेरो एजको साथीहरू, यो चाहिँ मेरो एज र मेरो माथिको जो पनि हामी अलि अहिले गर्ने भन्दा भन्दै गर्ने भन्दा भन्दै केही गर्न सकिरहेको छैनौँ नि, त्यो मान्छेहरूलाई मात्रै थाहा छ मेरो पीडा कस्तो हुन्छ भनेर। त्यो टाइमिङ भनेको होइन, फ्यामिलीले अहिलेसम्म हेरिदिनु भएको र अब केही गरौँ भन्दा भन्दै केही कुराहरू नमिलेको टाइम, त्यसैमाथि अरू धेरै कुराहरू एकैचोटि भार हान्यो कि गाइज मेरो लाइफमा त। त्यही भएर पनि अहिले केही कुरामा सक्सेस नै भएन गाइज। म अहिले रियल भन्न पर्दाखेरि केही कुरामा सक्सेस नै छैन, म सब कुराहरूमा फेलियर छु गाइज अहिले म। त्यसैमाथि मलाई युट्युबले पनि साथ दिइरहेको छैन, भ्लगहरू अपलोड ड्याङ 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 भयो भनेदेखि रातभरि लाएर एडिट गरेर आएको छु गाइज। भ्लगहरू पनि अपलोड हुँदै हुन्न, 4 घन्टा 5 घन्टा लाग्छ। अब भ्लग एडिट गर्न पनि दिसभरि लाग्छ कि गाइज, टाइम लाग्छ नि त। अब हेर्दाखेरि पो अब घुमेको देखिन्छ नि त, तर एडिट गर्न पर्यो, बसेर कन्सन्ट्रेट हुन पर्यो, कुन भिडियोलाई कता हाल्ने भनेर सोच्न पर्यो, धेरै कुराहरू हुन्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि अनि 4 बज्छ, अनि 4 बज्छ 5 बज्छ बेलुकाको भिडियो एडिट गर्दाखेरि आधी घन्टा 1 घन्टामा भिडियो अपलोड भयो भने मजा हुन्छ नि त, तर हुँदैन। अनि 11-12 बजे रातिको हुन्छ, अब त्यतिखेर अपलोड गर्ने कुरा पनि भएन। अनि एक दिनको ग्याप घरि के, ओहो जे जस्तो सुकै भए पनि गाइज म चाहिँ एकदम एकदम ओल्डिज ठाउँ, तपाईँहरूले मेरो पहिल्यैदेखि नै भ्लग हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले यो ठाउँ चिनी नै सक्नुभयो होला। र तपाईँहरू वालिङबाट हेर्दै हुनुहुन्छ र कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने नजिकै ठाउँबाट तपाईँहरू एकदम टाइम स्पेन्ड गर्न डेटिङ सेटिङ बस्न आउन नि सक्नुहुन्छ है गाइज। यता त एकदम आनन्द पिस छ। अब हाम्रो त डेटिङ बस्ने मान्छे नि छैन, अब सल्लाह दिने हिँड्ने होला जस्तो छ गाइज।
एकछिन टकिङ हानौँ अब के छ र गाइज है। अब म त अब यहाँबाट बोल्ने हो, अब सँगै अब तपाईँहरूले अब मलाई सल्लाह दिन मिल्ने भएदेखि तपाईँहरूले मलाई कमेन्टमा पनि सल्लाह दिन सक्नुहुन्छ। यदि तपाईँहरूले मलाई माया गर्नुहुन्छ र आफ्नो ठान्नुहुन्छ भनेदेखि तपाईँहरूले मलाई कमेन्टमा पनि भन्न सक्नुहुन्छ मेरो कुरा तपाईँहरूलाई के कस्तो लाग्छ भनेर। अनि मलाई चाहिँ अहिले कस्तो भइरहेको छ भन्दाखेरि गाइज, म मेरो फ्यामिलीलाई चाहिँ मैले कहिले पनि दोष दिँदिनँ, किनभने अब टाइमिङ पनि भयो नि त। अनि आमा बाउको सोच फेरि अब टाइमिङ भयो, टाइमिङ छ, तर पनि अब मेरो छोराले केही राम्रो गरिदियोस्, राम्रो भइदियोस्, भोलिको दिनमा त्यसले दुःख नपाइदियोस् भनेर नै बाबा मामुले मलाई एकदम अहिले पुस गरिराख्नु भएको छ। अनि मलाई त्यो पुस गर्दा गर्दै मैले गरिरहेको छु नि त, गर्न त अब मैले अब जो जसले पनि अब मलाई बुझ्नुहुन्छ उहाँहरूलाई त थाहा नै छ नि त अब मैले कति मिहिनेत गरिरहेको छु होइन, अब गरेछु गरेँ छैन त्यो चाहिँ अब उहाँहरूलाई नै थाहा छ नि त। अनि अहिले टाइमिङ कस्तो भइदियो भन्दा अब यत्रो टाइमिङसम्म अब मलाई माम बाबाले केही पनि भन्नु भएन कि गाइज, तर अब चाहिँ मेरो अब फ्यामिलीको कुरा सुन्ने टाइम आइसक्यो कि। अनि कस्तो भयो भन्दा मैले सुनेर योभन्दा अगाडि पनि मैले गरिरहेकै हो, तर असफलता पाएँ मैले धेरै कुराहरूबाट, अनि धेरै कुराहरू सिक्न पनि पाएँ यो टाइममा, कस्तो छ के छ के भइरहेको छ भनेर। अनि सिक्ने हो गाइज है। अब मलाई चाहिँ अहिले आएर कस्तो लाग्छ भन्दा अब गल्ती भएपछि त अब सिक्ने हो नि त, अब सिक्ने हो। अब सिक्दा सिक्दै अब अहिले चाहिँ कस्तो लाग्छ भन्दा सिक्दा सिक्दै टाइमिङ गइहाल्छ कि भन्ने टेन्सन हुन्छ कि। अनि अहिलेको टाइमिङमा अब पहिला पहिला अब माम बाबाले पनि अब केही दुःखहरू सुनाउनुहुन्थेन, किनभने म सानो थिएँ, अब यसलाई प्रेसर हुन्छ भनेर मलाई कहिल्यै पनि भन्नुहुन्थेन। अब हरेक फ्यामिलीमा अब सबैको आफ्नो टेन्सन त छ नि त गाइज, छ कि छैन ल भन्नुहोस् त। त्यस्तै चाहिँ मेरो पनि अब घरमा अब केही कुराहरूको अब टेन्सन छ, अब भित्री कुराहरू सबैको परिवारमा हुन्छ। अनि अब उमेर हुँदै गयो, अब उमेर भएपछि त अब त म त फ्यामिलीको आड हो नि त। अब फ्यामिलीले त अब मलाई त अब त भन्न पर्यो, बाबु यस्तो छ है, यस्तो भइरह है, अनि यस्तो यस्तरी हामी चलिरहेको थियौँ है अहिलेसम्म र यस्तो भएको थियो है भनेर। अब अहिले भन्दाखेरि त अब जिम्मेवारी बोकिने त्यसरी हैछ कि गाइज। अब उमेरले भन्दा पनि अब कतिजना अब म त धेरै लक्की हो नि त, अब अहिलेसम्म यो उमेरसम्म म बाहिर नगइकन फ्यामिलीले मलाई अहिलेसम्म हेरेर सबै कुराहरू केही काम नगराइकन म अहिलेसम्म यो ठाउँमा छु। मेरै साथीभाइहरू अहिले यो ठाउँमा छैनन् है, सबै लाखापाखा भएर कति पैसा कमाइसक्यो, कतिले कतिले के के जोडिसक्यो है, घर जग्गाहरू जोडिसक्यो, म यहीँ छु नि त। अनि अब मेरो फ्यामिलीलाई पनि अब अहिले आएर अब डर हुन लाग्यो कि अब कस्तो भयो भन्दा अब मेरो छोरा कतै भोलिको दिनमा दुःख त पाउँदैन। मलाई त रियल भन्नुपर्दा गाइज मेरो फ्यामिलीले के भन्नुहुन्छ भन्दा म यत्तिकै घरिघरि फ्रस्टु भएर कि म हुने बेलासम्म त तँलाई हेरिदिन्छु, नहेर्ने होइन, हामी हुने बेलासम्म हेरिदिन्छौँ तँलाई, हामी मरेपछि के गर्छस् तैँले, कसरी गर्छस्, कसले पताउँछ तँलाई भन्ने कुराहरू गर्नुहुन्छ। त्यो कुरालाई मैले नेगेटिभ तरिकाले लिएर पनि हुँदैन, मैले चाहिँ त्यसलाई पोजिटिभ तरिकाले लिइरहेको छु। अनि सबै कुराहरू अब उमेर हुँदै गएपछि अब फ्यामिली प्रब्लमहरू अहिले मलाई बाबा मामुले भन्दाखेरि चाहिँ अलि आफै भनेर जिम्मेवारीहरू अहिले धेरै थपिरहेको छ। अनि कति कुराहरू गर्दा गर्दै पनि भएको छैन। अनि लाइफमा मेरो अप्स एन्ड डाउन्स चलिरहेको छ। अब फेस गर्न नि गाह्रो क्या अहिले त। म त्यसैमाथि अब बाबासँग पनि त्यति ऊ छैन नि त, क्लोज छैन नि त म। अनि बाबासँग म डराइरहेको छु, बाबाले फेरि मलाई त्यसरी केही भन्नुहुन्न कि गाइज। अनि त्यो मोहनले नै गर्दाखेरि नै, त्यो मोहनताले नै गर्दाखेरि नै झन् डर लाग्छ क्या आजभोलि। अनि बाबा हुँदाखेरि उठेर फेस गर्न गाह्रो हुने टाइम यो के हुन्छ नि त। बाबाले त्यस्तो नसोचे पनि बाबा कतिखेर जानुहुन्छ र उठेर फ्रेस हुन्छु, यो टाइपको त्यस्तो त्यस्तो टाइपको भइरहेको छ क्या अहिले मेरो लाइफमा। अनि मामुले नि मलाई धेरै सम्झाइराख्नु भएको छ, बाबाले नि अझैले सक्छस् तैँले गर्न भनेर धेरै पोजिटिभ कुराहरू सिकाइराख्नु भएको छ। अब के कस्तो हुन्छ, अब यस्तै छ गाइज। अब धेरै रङ्ग रमाइलो गरियो धेरै ठाउँमा, नो रिग्रेट। अब त लाइफमा गएर एक ठाउँमा गएर अब 15-20 वर्ष घोटेर काम गरे पनि खासै फरक नपर्ने खाले रमाइलो मैले अहिलेसम्म गरिसकेको छु। अहिलेसम्म मलाई इच एन्ड एभ्री थिङ्सहरूमा है, सबै कुराहरूमा अहिले चाहिँ मलाई सपोर्ट गर्नुहुने मेरो साथीभाइ दाजुभाइहरूलाई चाहिँ म कहिले पनि भुल्न सक्दिनँ। एकदम thank you so much. मलाई फाइनेन्सियलीदेखि लिएर बाइकहरू एभाइलेबल गराइदिनु भयो हाम्रो मिलन दाई, एकदम thank you so much दाई है। दाईले गर्दा नै मैले कहिले पनि दाईको यो गुण चाहिँ बिर्सिन सक्दिनँ। अनि मलाई सबैजनाले एकदम हेल्प गर्नुभएको यो ठाउँसम्म पुग्दाखेरि, जो जसले पनि यो भिडियो मलाई हेल्प गर्नुभएकोले हेर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदम एकदम मनदेखि नै धन्यवाद। तपाईँहरूले ट्रस्ट गरेर भाइले गर्छ भनेर नै अहिलेसम्म सपोर्ट गर्नुभयो। अब गर्न खोज्दा खोज्दै पनि हेर्नु न, अब मैले अघि नै भनेँ नि त, म गायब भएँ भने चाहिँ त्यति ठुलो इस्यु चाहिँ नसोच्नु होला, किनभने केही कुराको लागि गर्दाखेरि म गायब हुँदैछु, हुन्छु होला कि हुँदिनँ होला केही थाहा पनि छैन अहिलेसम्म। अब के कस्तो हुन्छ, अब गायब भइहाल्यो भने पनि यो चाहिँ अहिले आफ्नो लागि केही गर्ने कोसिस गरिरहेको छ भनेर सोचिदिनु होला। अब भोलिको दिनमा फर्कि नै हाल्ने चाहिँ युट्युब छोड्न त कसम घाँटी छोएर भन्छु, मन नै लाग्दैन कि युट्युब। यो यस्तो एडिक्सन हो मेरो लागि यो युट्युब भनेको। मलाई जो जसले पनि मलाई रियल मनदेखि नै बुझ्नुभएको छ उहाँहरूलाई थाहा छ म कति सोखिन छु यो कुराको भनेर। अनि टाइमिङ पनि भयो, अब पछि पनि अब धेरै नै गायब पनि हुँदिनँ म। यदि गायब भइहाल्यो भने पनि चिन्ता नलिनु होला गाइज। अब गायब भएपछि फेरि म जताततैबाट गायब हुन्छु कि गाइज। अब फेसबुक, इन्स्टाग्राम, टिकटक, युट्युब, मैले युट्युबमा भिडियोहरू हालेन भनेदेखि इन्स्टा, टिकटकतिर मलाई भिडियो हाल्नै मन लाग्दैन, अपडेट हुनै मन लाग्दैन, गायब हो, टोटल्ली गायब। जति टाइम म युट्युबमा भिडियो आउँदैन मेरो, त्यति टाइमसम्म मेरो कतै पनि इन्स्टा, टिकटक, फेसबुक कतै पनि मेरो भिडियो नै आउँदैन। धेरै कुराहरू छ गाइज। अब परिस्थिति अनुसार सबै छोराहरू भइसकेपछि अब रङ्ग रमाइलो आमा बाउको अहिलेसम्म सबै कुराहरू आमा बाउले इच्छा आकाङ्क्षा पुरा गर्नुभयो र अहिले आएर चुक्न पनि भएन, गर्दा गर्दै भएन।
मन पनि कति हलुङ्गो हुन्छ कि तपाईँहरू हुनुहुन्छ नि त सुनिदिने मान्छे, अनि आनन्द मन हलुङ्गो गरेर फर्किँदैछु। यति बाइक चलाए पनि आनन्द हुन्छ कि। अब केही गरिनँ, अब सुतेको सुते। हिजो पनि गाइज मेरो एक दिनको ग्यापमा भिडियो आयो नि त योभन्दा अगाडिको, अनि भ्लग अपलोड नभएको कारणले गर्दाखेरि घरको घर घरको घर घरको घर नै भएँ म। अनि हिजो कहीँ पनि निस्केको थिएन म। अस्तिको भ्लग हो, स्याटरडेको भ्लग मन्डे हालेँ मैले, सन्डे चाहिँ म कहीँ पनि निस्केको थिएन। अनि हलुङ्गो भएर फर्किँदैछु। फर्किँदाखेरि र छोटो मिठो भ्लगलाई यतै ट्याट्याङ टुटुङ हान्दै गाइज मैले। अब यस्तै छ, यस्तै नै हुनेछ। भोलिको दिनमा अगाडि बढेर देखाउँछु आफूले आफूलाई नै भनेको, कसैको लागि भनेको होइन। आन्टी सन्चै हुनुहुन्छ? गएँ है। त्यही नै हो, भोलिको दिनमा आफूले आफूलाई अहिलेभन्दा धेरै बेटर गराउने प्रयास गर्नेवाला छु, त्यति नै भन्न चाहन्छु। भ्लग जस्तो लागे पनि तपाईँहरूलाई मेरो सल्लाह, मैले गरेको डिसिजन कस्तो हो त्यो चाहिँ प्लिज कमेन्टमा भन्न नबिर्सिनु होला। अनि तपाईँहरूले यदि मलाई साँच्चै नै मनदेखि नै आफ्नो ठान्नुहुन्छ भने चाहिँ कमेन्टमा आफ्नो सल्लाह चाहिँ प्लिज फिडब्याक चाहिँ दिनु होला है त। ल, डुब्न लागेको घाम सँगसँगै जय नेपाल।